हामीहरूलाई हाउस वायरिङ गर्न सिक्न मन लागेको छ या हामी बिजुलीको कुनै पनि काममा हामी इन्ट्रेस्टेड छौँ हैन, अब हामीलाई यो कुरामा धेरै थोक जान्नु छ भने हामीहरूले साथीहरू घरमा जुन हामी एउटा चिम बाल्छौँ बत्ती, एउटा बत्ती सम्झिनुहोस्, यो एउटा चिम हैन, हामीहरूको एउटा यो घरमा रहेको कोठा मध्येको यो एउटा बत्ती बाल्नको लागि यसले कति चरण पार गरेर मात्रै बलेको हुन्छ। यति कुरा हामीहरूले जानकारी लियौँ भनेदेखि यो बिजुली सम्बन्धी, यो इलेक्ट्रिकल सम्बन्धी, हाउस वायरिङ सम्बन्धी धेरै कुराहरूको ज्ञान हुन्छ हामीहरूलाई यति मात्रै जान्दाखेरि पनि। आज म नयाँ साथीहरूका लागि नै यसको बारेमा जानकारी लिएर आएको छु कि हाम्रो घरमा एउटा कोठाको एउटा बत्ती बल्दाखेरि त्यसले कतिवटा अवस्था पार गरेर अनि बलिया हुन्छ। यति कुराहरूको हामीले नलेज लियौँ भने धेरैभन्दा धेरै कुराहरू यसको हामीलाई अगाडि बढ्नको लागि सजिलो हुन्छ। सिधै लागिहाल्यौँ भिडियोतर्फ। भिडियो मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला। साथै नयाँ हुनुहुन्छ यस च्यानलमा पहिलोचोटि आउनुभएको छ, यस्ता भिडियोहरू हजुरलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीहरूको लाइन घरमा आउने जुन 220 भोल्टको करेन्ट हुन्छ त्यो एकैचोटि सिधै 220 भोल्ट अन्तर्गत माथिबाट आएको हुँदैन। बिजुलीको साथीहरू 3 तह पार गरिसके पछाडि लगभग हाम्रो घरमा आइपुग्छ। सबैभन्दा पहिलो भनेको हाम्रो मेन पावर स्टेसन हुन्छ एउटा। यस पछाडि भनेको हामीहरूको ठाउँ अनुसार कत्रो ठाउँमा कतिवटा सब पावर स्टेसन बनाउने हो हैन, त्यो चाहिँ उनीहरूले निर्धारण गर्छन्। र त्यस पछाडि यो मेन पावर स्टेसन पछाडि सब पावर स्टेसन रेडी बनाएको हुन्छ। अब यो सब पावर स्टेसन अन्तर्गत यसबाट हामीहरूको गाउँघरमा जुन मेन लाइन आएको हुन्छ, थ्री फेज लाइन आएको हुन्छ, यस अन्तर्गत यिनीहरूमा भनेको साथीहरू 11,000 भोल्ट आएको हुन्छ। अब यो चाहिँ भनेको हामीहरूको गाउँघरमा ट्रान्समिटर लगाइएको हुन्छ। ट्रान्समिटरमा आएर यो यहाँबाट इन हुन्छ। त्यस पछाडि यो ट्रान्समिटरबाट आउटपुट चाहिँ भनेको तिनवटा तार आउटपुट हुन्छ 220 भोल्टबाट, 220 भोल्टबाट आउटपुट हुन्छ हैन। अनि यहाँबाट यही ट्रान्समिटरबाट एउटा मुनिबाट अर्थिङ तार निकालेको हुन्छ, अनिखेरि फोर फेस भएर निस्किन्छ। यो मुनिबाट 3 ट्रान्सफर्मर निकालेको चाहिँ न्युट्रल हुन्छ है। अब यो त्यस पछाडि हाम्रो गाउँघरमा फोर फेस अन्तर्गत जाने लाइन भनेको हो नि, यो मुनिको न्युट्रल हुन्छ, माथिको फेस फेस हुन्छ। अनि हामीहरूले घरमा चाहिँ जुन अब कालो तार अन्तर्गत सप्लाई ल्याउँछौँ घरमा, त्यसमा चाहिँ भनेको एउटा तार यसमा जोडेको हुन्छ, जुन सिङ्गल फेस अन्तर्गत हामी ल्याउँछौँ घरमा, एउटा तार यो न्युट्रलमा ल्याएर जोडिया हुन्छ भने अर्को यहाँ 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 तिनवटा मध्ये एउटामा जोडेर हामीहरूको घरमा ल्याइएको हुन्छ करेन्ट है। अब साथीहरू यसरी घरमा करेन्ट आइसके पछाडि 220 अन्तर्गत अब हामीहरूको घरमा बत्ती पनि सिधै चाहिँ बल्दैन है। सपोज हामीहरूले अब यहाँनिर हेर्नुहोस्, हामीहरूको यहाँनिर एउटा बत्ती छ, ल यहाँनिर हाम्रो एउटा बत्ती भयो होइन त, ल यहाँ हाम्रो एउटा बत्ती भयो, यहाँबाट हाम्रो बत्ती बलेको छ यहाँनिर होइन। अब हामीहरूले मिटरबाट यहाँनिर हाम्रो पोलबाट आएको तार चाहिँ हामीहरूले यहाँ न्युट्रल र फेस यो मिटर बक्समा हामीहरूले हाल्यौँ, यो मिटर बक्समा हाल्यौँ। अब हामीहरूको यहाँबाट चाहिँ यो फेस भयो, यो न्युट्रल भयो। अब हामीहरूको यहाँबाट चाहिँ फेस गयो, यहाँबाट पनि न्युट्रल हामीहरूले निकाल्यौँ यो बत्ती बल्ने क्रममा है। अब साथीहरू यहाँबाट सिधै यो फेस लगेर एक ठाउँ यहाँनिर जोडियो र यहाँबाट न्युट्रल पनि लगेर सिधै जोडियो भनेदेखि यो बत्ती सिधै बलो होइन, सिधै बलो। तर यो निभ्ने ओर्ने कुरा भएन, डाइरेक्ट माथिबाट लाइन आउँदाखेरि खुरुखुरु बल्ने भयो। हो, हामीले घरमा वायरिङ गर्दाखेरि अब यो बत्तीलाई हामीले आफ्नो सुविधा अनुसार कसरी बाल्ने, कसरी निभाउने, अनि यो बत्ती सर्ट हुँदाखेरि सेफ्टी कसरी रहने हैन, काहीँ यो तारहरू जुदो हो भने सेफ कसरी रहने, किनभने यो तार एक आपसमा जुदो भनेदेखि त पुरै आगो लागि हुन्छ।
हो, यसैलाई मेन्टेनेन्स गरेर बाल्नको लागि नै घरमा हामी गरिनेलाई वायरिङ भनिन्छ। जसले जुन वायरिङ गर्दाखेरि चाहिँ त्यसमा हाम्रो घरमा लाइन सर्ट हुँदाखेरि पनि सेभ हुने, बत्तीहरू सर्ट हुँदाखेरि पनि सेभ हुने, ओभरलोड हुँदाखेरि पनि सेभ हुने सबै सामानहरू हामीले लगाउँछौँ अनि हामीले घरलाई वायरिङ गर्छौँ। अब साथीहरू, मैले एउटा डायग्राम बनाएको छु। मेरो यो डायग्राम बनाउने त्यत्रो मेरो दक्षता छैन हैन, बुझाउने प्रयास मात्रै हो मेरो। डायग्राम राम्रो भएन भनेर चाहिँ नभन्नु होला। अब म तपाईँहरूलाई बुझाउन खोज्दैछु यो बत्ती हामीले बाल्छौँ कसरी घरमा। यसमा सम्पूर्ण वायरिङ पनि पर्छ है। यो वायरिङ पर्दाखेरि नै हामीले यसको बारेमा जान्दाखेरि हामीलाई अनुभव हुन्छ, धेरै कुरा जान्दछौँ भनेर मैले भनिया हो। अब यो मिटर बक्सबाट हामी आउटपुट गरेर कहाँ लान्छौँ भन्दाखेरि मैले यहाँ एउटा डिबी बक्स बनाएको छु। यो डिबी बक्समा हामीहरूले जुनसुकै पनि घर वायरिङ गर्दाखेरि एउटा मेन स्विचको रूपमा हामीहरूले कि एउटा अलग्गै मेन स्विच राख्नुपर्ने हुन्छ, कि त हामीले यही डिबी बक्समा एउटा डिपिएमसिबी राखेर मेन स्विच बनाउन सक्छौँ। त्यो चाहिँ किन भनेदेखि घरमा कहिलेकाहीँ हामीले सबै लाइन अफ गरेर काम गर्नु पर्दाखेरि पनि त्यो हामीले त्यहाँ बन्द गरेर काम गर्न सक्नको लागि एउटा अनिवार्य रूपमा हामीले मेन स्विचको रूपमा राखेका हुन्छौँ। हो, त्यही अन्तर्गत जस्तो साथीहरू कुनै कुनै अब हाम्रो ठुलो बिल्डिङहरूमा भयो, ठुलो कम्पनीहरूमा चाहिँ आरसिसिबी एमसिसिबी राखेको हुन्छ, तर हामीहरूको नर्मल रूपमा घरमा हामी जुन वायरिङ गर्छौँ त्यसमा हामीले त्यो राखिराख्नु जरुरत छैन। हामीले एमसिबी र डिपिएमसिबी र सिङ्गल एमसिबी राख्दाखेरि हुन्छ, तर त्यो राख्दाखेरि चाहिँ हामीले कुन ठाउँमा कति लोड दिने हो त्यही अनुसारको त्यही एम्पियरको त्यही मानको हामीले राख्नुपर्छ, जसले गर्दाखेरि पछि ओभरलोड हुँदाखेरि काहीँ सर्ट हुँदाखेरि सर्ट सर्किटमा ओभरलोडमा त्यो एमसिबीहरू ट्रिप होस्, झरोस् र सेफ होस् है। त्यति चाहिँ दिमाग लगाएर हामीले यो राख्नुपर्ने हुन्छ, राख्दा त्यसरी नै राखिएको हुन्छ। अब साथीहरू, हामीहरूको यो बत्ती बल्ने क्रममा वायरिङको सबै पाटो पर्छ है, यहाँनिर राम्रो ध्यान दिनु होला। हामीहरूको यो बत्ती बल्ने पाटोमा के हुन्छ भने अब हामीहरूको मिटर बक्सबाट सिधै हामीले ल्याएको जुन यसलाई हामीले फेस सम्झौँ, जहिले पनि हामीले यहाँबाट यसरी यहाँ हामीहरूले इनपुट गऱ्यौँ, यो हामीहरूले यसलाई फेस बनाउँ। हामीले जुन डिपिएमसिबी त्यहाँ राखेका छौँ यसलाई मेन स्विच बनाएर त्यहाँ हामीहरूको फेस इन भयो। अब न्युट्रल पनि साथीहरू त्यस्तै हामीहरूको यहीँबाट यसको मुनिपट्टि इन भयो। मैले एउटै यो कालो रङको मसँग मार्कर भएर मैले कालै लेखिराखेको छु, हजुरले बुझ्नु होला। यो न्युट्रल भयो, यो न्युट्रल भयो। अब न्युट्रल र फेस हामीहरूको डिपिएमसीमा पर्छ डिबी बक्स अन्तर्गत। त्यहाँबाट हामीहरूको जुन यो न्युट्रल तार चाहिँ जुन यो मिटरबाट आएर डिपीमा एमसीबीमा मेन स्विचमा छिर्छ, त्यहाँबाट आउटपुट भएको न्युट्रल भनेको हाम्रो सबैतिर कमन रूपमा भएर जान्छ। जस्तो यहाँबाट मैले सिधै बत्तीको यो पोइन्टमा लगिदिएँ, यो बत्तीले न्युट्रल पायो भने त्यस्तै यही बत्तीले फेरि यहाँबाट फेरि मैले यो फ्यानको लागि पनि यहाँनिर लगिदिएँ, मैले फ्यानलाई पनि दिएँ। अब हामीहरूले न्युट्रल त्यहाँनिर गयो भने अब यही न्युट्रल के हुन्छ भनेदेखि हामीहरूको बोर्ड वायरिङ गर्दा जहिले पनि के हुन्छ भनेदेखि यो इन्डिकेटर मैले मान्नु यसलाई इन्डिकेटर सम्झेको छु, तिनवटा स्विच छ, एउटा यहाँ सकेट छ भने हामीहरूको वायरिङ कसरी हुन्छ भने जहिले पनि यो जति पनि स्विच हुन्छ यो स्विचलाई हामीले कमन एउटा गरिदिएका हुन्छौँ मुनिबाट। यदि इन्डिकेटर डाइरेक्ट बनाउनु छ भने इन्डिकेटरलाई पनि हामीले कमन सिधै गरिदिएका हुन्छौँ। त्यसो गर्दाखेरि चाहिँ लाइन आउने बित्तिकै इन्डिकेटर बलिरहन्छ, या हामीले स्विचबाट अन अफ गर्छौँ भनेदेखि चाहिँ सकेटलाई जसरी हामी सप्लाई दिन्छौँ त्यसरी नै इन्डिकेटर पनि सप्लाई दिन्छौँ। अब हामीहरूले यो सकेटलाई चाहिँ हामीले यो स्विचबाट अन अफ बनायौँ। अब इन्डिकेटरको यो पोइन्ट र सकेटको यो पोइन्टलाई पनि हामी एउटा पोइन्ट ल्याएर जोडिदिन्छौँ अनि हामीहरूको न्युट्रल यसरी यहीँ आएर यही न्युट्रल हाम्रो यहीँनिर आएर जोडिन्छ। यो न्युट्रल तार हो है, न्युट्रल, यो न्युट्रल, यो न्युट्रल, यो न्युट्रल आएर यसरी पस्यो। अब फेस चाहिँ के हुन्छ भने साथीहरू, न्युट्रल त हामीले कमन गरेर सबैतिर लग्यौँ। अब फेस चाहिँ के हुन्छ भनेदेखि हामीहरूको यो यहाँबाट फेस आउटपुट भएर हामीहरूको एमसिबी, अब हामीले कतिवटा एमसिबी लगेका छौँ सबैको एमसिबीको मुनिपट्टिको भागमा जान्छ। यो एमसिबीको मुनिपट्टि भागमा गयो। अब यही एमसिबीबाट हामीले अर्को तार कनेक्सन गरेर फेरि अर्को एमसिबीको मुनिपट्टि दिन्छौँ अनि यही एमसिबीलाई फेरि कनेक्सन गरेर अर्को एमसिबीको मुनिपट्टि हामीले कनेक्सन दिन्छौँ। अब यो एमसिबीबाट जतिवटा कोठा छन्, यहाँ तिनवटा एमसिबी छन् भने तिनवटा कोठामा खुरुखुरु गयो भने यो बल्ब चाहिँ भनेको यो कोठा अन्तर्गत यो बोर्ड अन्तर्गत बल्दैछ भनेदेखि त्यो कोठाको चाहिँ मेन बोर्ड यो छ भने अब हामीले मानिलिउँ यो एमसिबीबाट आउटपुट गर्ने हो भनेदेखि यो एमसिबीबाट हामीले आउटपुट गरेर सिधै ल्याएर सप्लाई कहाँनिर दिन्छौँ भनेदेखि जहाँ हामीले स्विचमा हामीले जम्पर गरेका छौँ, वार पारे सर्ट गरेका छौँ, त्यहाँ लगाएर हामीले फेसलाई जोडिदिन्छौँ हैन। अब यो बोर्डमा हेर्नुहोस्, न्युट्रल आयो सकेटमा, फेस आयो स्विचबाट, स्विच अन हुँदाखेरि सकेट चलो, अनि त्यस पछाडि इन्डिकेटरमा पनि यताबाट फेस गयो भने यताबाट न्युट्रल आयो, लाइन आउने बित्तिकै इन्डिकेटर बल्यो।
अब हामीले यो दुईटा बत्ती बाल्नु छ भनेदेखि यो दुईटा स्विच छ भने हामीले यो बत्तीको एउटा स्विचमा हामीले यहाँबाट सिधै ल्याएर यो स्विचमा जोडिदिन्छौँ फेस। अब यो पङ्खाको पनि सिधै ल्याएर हामीले यहाँबाट यसमा ल्याएर जोडिदिन्छौँ फेस, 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 न्युट्रल। अब हेर्नुहोस् यी कम्प्लिट रूपमा यो बत्ती बलो। बत्ती कसरी बलो भन्नुहुन्छ भनेदेखि सुरुदेखि भन्छु म, मेन पावरबाट सब पावर स्टेसनमा आयो, सब पावर स्टेसनबाट एरियामा आयो, एरियामा भएको ट्रान्सफर्मर जुन हुन्छ ट्रान्सफर्मरमा 11,000 इन भयो, ट्रान्सफर्मरबाट 11,000 इन भएपछि तिनटै तार 220 अन्तर्गत निस्के, 220 सँगसँगै ट्रान्सफर्मरले त्यहाँबाट न्युट्रल पनि उत्पादन गर्यो। अनि चार फेस अन्तर्गत हाम्रो घरमा अगाडिको पोलहरूमा आयो। त्यसपछि हामीले एउटा न्युट्रल र एउटा फेस तिनवटा मध्ये एउटा फेस तारलाई छोलेर हामीले छानेर हामीले सिङ्गल फेस अन्तर्गत टु फेस हामीले घरको मिटर बक्समा ल्यायौँ। मिटर बक्स अन्तर्गत मिटर बक्सबाट आउटपुट भएर हामीले डिबी बक्समा हाल्यौँ। डिबी बक्सबाट न्युट्रल भनेको सबैतिर कमन रूपमा डाइरेक्ट गयो। फेस चाहिँ भनेको हामीले त्यहाँबाट निकालेर फेरि एमसिईमा दियौँ। अनि एमसिईबाट आउटपुट भएर मेन बोर्डमा गयो कोठाको। अनि कोठाको बोर्डमा गइसके पछाडि कोठाको स्विचबाट आउटपुट भएर बत्तीमा फ्यानमा गए, सकेटमा गए। यसरी हाम्रो बत्ती बलो। अब हामीले यो स्विचलाई अन गऱ्यो भने यो बत्ती बलो, यो स्विचलाई अन गऱ्यो भने यो फ्यान चलो। यसको वास्तविक हामीहरूको घरमा बत्ती बाल्नको लागि यति चरण चाहिँ यो बत्तीहरूले चाहिँ पार गरेर मात्रै बलिया हुन्छ। यसरी यो बत्ती बालेका छौँ भनेदेखि कुनै दिन सर्टहरू खतराहरू हुँदाखेरि पनि सबै कुराहरूको सेफ्टी यिनै सामानहरूले गर्छन्। यति कुरा चाहिँ हजुरहरूले जान्नुभयो भने तपाईँलाई अगाडि बढ्नलाई धेरै सजिलो हुन्छ भनेर नि मैले हजुरहरूलाई यो डायग्राम बनाएर यसको बारेमा जानकारी गराउन खोजेको हुँ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक चाहिँ गर्नुला भन्दै अहिले म बिदा हुन चाहन्छु। हस्त बाई।